यस्तो अवस्थामा यो बर्खाबाट अन्न बाली होला त? किसान पेस्कर यादव झिनो आशा व्यक्त गर्नुहुन्छ।
सबैलाई यहाँ गाह्रो छ, पानी छैन, धुप यति धेरै हुन्थ्यो, भैँसीलाई पनि दुःख छ, मानिसलाई पनि दुःख छ, सबैलाई दुःख छ यहाँ।
तीन चीज का बहुत समस्या होता है। एक तो खाद समय के अनुसार से नहीं मिलत है, फिर भी पानी लास्ट हो जात जेठ तब पानी गिरत है। अब जी के पास साधन है वही बियाड़ बोई सकत है, या फिर यही ईश्वर के भरोसे से बियाड़ बोवत है।
न्यून वर्षाका कारण अपेक्षाकृत अवस्था नदेखिए पनि किसानले खेतमा गोबर मल हालेर खनजोत गर्न थालेका छन्। तर खनजोत गरेको खेतको तुलनामा बाँझो र सुक्खा खेतका फाँट धेरै देखिन्छन्। विशाल फाँट बीचको नहर समेत दाँजा फाटेको देखिन्छ।
आकाश के भरोसे और कुछ पंप लगे हुए हैं, हैंड पंप जैसे बोरिंग वोरिंग लगाए हैं तो उससे काम अपना चला रहे हैं।
बाँके जिल्लामा 21 अर्ब सरकारले खर्च गरेर जुन सिक्टा नहर बनाएको छ, त्यो नहरको यस क्षेत्रमा कुनै पनि प्रभाव देखिएन र यसले चाहिँ किसानको सपना चाहिँ साकार पार्ने छाँट देखिँदैन।
थोरै वर्षाले किसानमा कतै आशा कतै निराशा देखिन्छ। सिँचाइविहीन धेरैजसो किसान वर्षाको प्रतीक्षामा छन्। तर पश्चिम तराईमा मौसम विभागले प्रक्षेपण गरे जस्तो न छिटो वर्षा नै भएको छ न त औसत भन्दा धेरै। कान्तिपुर समाचारका लागि जे पाण्डे, नेपालगञ्ज, बाँके।